डे वानमा चाहिँ हामी काठमाडौँदेखि कोहलपुरसम्म पुगेको थियौँ। अनि त्यही हामीले 500 किलोमिटर्सको अराउन्डमा राइड गऱ्यौँ त्यो दिन। अनि कोहलपुरमा एउटा होटल खोजेर अनि हामी चाहिँ त्यहीँ नाइट स्टे गरेको थियौँ। अनि त्यो भिडियो चाहिँ हेरेको छैन भने चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। So this is the day 2 of our Rara ride. So hello and welcome back to the channel with another day, another destination and another video.
I'll be your hard-earned temptation, 'cause I know that you'll make it on your own.
Getting ready for Nagma, आजको डेस्टिनेसन। आज अहिले चिचुरे छिचुरे। यहाँ हाम्रो एउटा रुम 700 पर नाइट, दामी छ। कहाँ छिचुरे? खै कति थियो यार, एकछिन है त। ए त्यो एउटा रुम, यो एउटा रुम।
डे वानमा चाहिँ हामीले 500 किलोमिटर्स गरेर पनि होला हामी चाहिँ एकदमै थाकेको थियौँ। अनि त्यही भएर हाम्रो नेक्स्ट डेको राइड चाहिँ अलि ढिला नै सुरु भयो।
सबजना ब्याग स्याग बाँधेर हामी बसेको होटल चाहिँ यो अतिथि गेस्ट हाउस। अनि ल लिम्बूले ब्याग बाँध्दैछ, सबले ब्याग बाँध्दैछ। मेरो बाइक जस्तो भइसक्यो, अल गुड। कसले बन्द गरेको तैँले? Another day, another ride, another destination. आज हामी नागमा पुग्ने भने हो, हेरौँ। तर उठ्दै उठ्दै चलाउनु पर्छ सरर। सरलाई मोज छ होइन त्यो बाहेक। ए जम जम केटा, ओ भयो ट्रिप यहाँबाट कति रहेछ हेरौँ न होइन, ट्रिप टु सेट हानिदिन्छु म। Let's go boys, let's go, let's go. ल कोहलपुरबाट on the way to Nagma, most probably target त त्यही हो नागमाको। हेरौँ अब, हिजो पनि सुर्खेतको भएर कोहलपुरसम्म आयो। ए होला सिधै त होला नि होइन? कता? कोहलपुरको बस पार्क। मिठो घाम लागेको छ। अनि यो चाहिँ कोहलपुर चोक। यहाँबाट के छ, सुर्खेत लेफ्ट, बुटोल सिधा, नेपालगञ्ज राइट, महेन्द्रनगर ब्याक पछाडि। ल कोहलपुरलाई 2-4 दिनपछि भेटौँला।
बिहान उठ्दा जिउ दुखेर सब जोसहरू हराएको थियो, तर बाइकमा बसिसकेर राइड सुरु हुँदाखेरि सबै जोसहरू फेरि फिर्ता आयो। अनि हामीले एउटा वर्कसप खोजेर चेनहरू टाइट गर्ने, ल्युब गर्ने सबै काम सकाएर आजको हाम्रो फर्स्ट पेट्रोल स्टपको लागि रोक्यौँ।
बाँकेमै रहेछ अझ हामी। बाँकेको सान भन्ने एउटा फिल्म छ नि केमा त, बाँकेमा छ। अब बाँकेबाट फुल ट्याङ्क हालेर जाने हो। अनि कहाँ पाउँछ जुम्ला सुम्ला, नागमा सागमा मामा चमा। यहाँको चेक पोइन्टमा नामहरू देखाएर सबै गऱ्यो, 6वटा बाइकमा 3वटा बाइकको देखाएर। यहाँ चाहिँ अब कुदाउन मिल्ने हो कि नमिलाउने हो कि नमिल्ने हो कि के गर्ने के गर्ने, म त डर लागेर बिचतिर बसेको छु। बाघले खायो भने लिम्बूलाई खान्छ पछाडि, म चाहिँ अनि त्यहाँबाट ड्रप गियर डिसपियर भएर हिँड्ने हो। लिम्बूलाई बाघले खायो भने चाहिँ अनि लिम्बूको नाममा एउटा केही गर्नु पर्ला। यो त जङ्गल सफारी हिँडे जस्तो भइरहेछ हौ।
दुईटा। फाइनली त्यो सबै जङ्गल जङ्गल जङ्गलबाट बर्दिया नेसनल पार्कहरूबाट हामी छिरेर लास्टमा अहिले एउटा यो बजार जस्तोमा आइपुगेका छौँ। जङ्गल चाहिँ अब पहाडको बाटो जस्तै छ, कर्नर्सहरू त्यस्तै छ। अनि त्यसपछि बाटो पनि हल्का बम्पी बम्पी छ, पिच पनि त्यस्तो स्मुथ पनि भएन। अनि अहिले चाहिँ हामी कहाँ छौँ यो छिन्चु, ओ अघि छिन्चु, जाउँ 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 जाउँ। वीरेन्द्रनगरबाट राइटै जाने हो कि हामी? रुकुम होइन क्या, राकम भनेको, रकम कि राकम भनेको। हामी चाहिँ यताबाट जाने हो, वीरेन्द्रनगरमा गएर हुन्छ कि अब तल्लो डुङ्गेश्वर हुन्छ। खाना चाहिँ खानुपर्छ, वाइल्डै भोक लागिसक्यो, जोसै मरिसक्यो अब त, चलाउनु ढाड पनि दुख्न थालिसक्यो अहिले। अब त्यो भनेको हुँदै गर्छ, लङ राइडमा आएपछि त्यस्तो त भइहाल्छ होइन। अब यहाँबाट कहाँ रे वीरेन्द्रनगर पुग्छ म। खोला। के रे? मेरो डुकाटी।
कुन बाइक मन पर्यो?
यो भन त। हो गुड, त्यो मन परेन भन्थ्यो हो। कर्णाली उता उता खै के हो मलाई थाहा भएको नभएको कुरा। यो चाहिँ फेरि मुगु जुम्ला, मुगु जुम्ला डोल्पा। हामी अहिले सुर्खेत कालीको के हो? जाउँ जाउँ जाउँ।
बर्दिया र बाँके नेसनल पार्कको जङ्गलको बिचको रोड हुँदै करिब 1-2 घन्टामा हामी सुर्खेत पनि पुग्यौँ। सुर्खेत चाहिँ आजको लागि हाम्रो मेजर स्टप थियो। त्यहाँ चाहिँ हामीले खाना खाएर अनि फेरि हाम्रो जर्नीमा लाग्ने डिसाइड गऱ्यौँ।
वीरेन्द्रनगरबाट चाहिँ कपासे भन्ने ठाउँमा जानुपर्ने रहेछ। यो चाहिँ फेरि सर्टकट हो, यहाँबाट चाहिँ घुम्नु पर्दैन अरे, अनि 40-50 किलोमिटर नै पर्छ भन्ने सुनेको। अनि यहाँबाट चाहिँ फर्स्टमा कपासे जाने रे, अनि कपासे पुगेपछि म अर्को स्टेप चाहिँ कता हो भनेर म भन्छु। पहिला यहाँबाट हामी कपासे चाहिँ पुगौँ है त। यहाँको सिन चाहिँ दामी रहेछ जे होस्। यो के को रुख भन्छ अब यसलाई, सल्लाहको रुख भन्छ कि यस्तो रुख हुँदै जानुपर्ने रहेछ। रुखहरू चाहिँ बब्बाल छ। अनि हामी त भर्खर सुर्खेतबाट आएको हो नि त, सो वेदर पनि अब ठ्याक्क हाम्रो काठमाडौँमा चलाउँदा जस्तो हुन्छ त्यस्तै त्यस्तै खालको छ। सुर्खेतको गर्मीभन्दा यताको बरु चिसो हावा चलिरहेको छ, ठिक्क छ अहिले चलाउन पनि।
कपासेपछि चाहिँ घोडाबास हुँदै हामी जेरो पोइन्ट जानुपर्ने थियो। अनि कसैलाई बाटो पनि थाहा नभएको हुनाले गर्दा बाटोमा अब कोही मान्छे देख्यो भने सोध्दै सोध्दै हामी जेरो पोइन्टसम्म पुग्यौँ।
यता रहेछ, ए यो यही रहेछ जेरो पोइन्ट भनेको चाहिँ अघि त्यो चाहिँ यही रहेछ, जेरो पोइन्ट यही रहेछ।
यताबाट नगएर लेफ्टतिर गयो भने ऊ तल्लो डुङ्गेश्वर पुग्दो रहेछ यताबाट। हिँड हिँड। My Lord, बाटो है यो चाहिँ राराको। यो देखेर त मुस्ताङको सेकेन्ड क्लाइम्बको याद आयो हौ। ल आयो केटाहरू। ए लड्ला छ होला, लड्ला। आयो सियारा। दाइ यहाँबाट तल्लो डुङ्गेश्वर कति छ? 7। ए हस्। यहाँबाट तल्लो डुङ्गेश्वर 7 किलोमिटर रहेछ, धेरै त होइन। तल्लो डुङ्गेश्वरबाट सिधै त्यहाँ खाने कि है, केही खाएर हामी मानमातिर निस्किनु पर्ला सोचेको, के हुन्छ अब। एडभेन्चर सुरु भयो। हामी चाहिँ तल्लो डुङ्गेश्वर, यही हो क्यारे तल्लो डुङ्गेश्वर। सिधा गयो भने कता जान्छ चाहिँ थाहा छैन, यता गयो भने चाहिँ रारा पुग्छ। यता हो होइन, यतै हो कि आन्टी? रारा यतैबाट है। तल्लो डुङ्गेश्वरबाट नि हिँड्यो। अनि के भन्छ, मानमा चाहिँ 85 किलोमिटर्स छ अरे, तर मानमा चाहिँ कसैले नि यहाँ पुग्दैन चाहिँ भनेको छैन, पुग्छ चाहिँ भनेको छैन हामीलाई। राकम कि रकम त्यो ठाउँमा बस भनेको छ। अब हेरौँ, सकेसम्म मानमा जाउँ भनेको, अब भ्यायो भने भ्याइयो। बेलुका चाहिँ अब भिरको बाटो नहिँडौँ भनेको हामीले चाहिँ अरू भनेको त्यस्तो हो। अब बिस्तारै अब चाहिँ मैले अलिक बढी खिच्छु होला, किनभने अफरोडहरू सुरु भयो।
तल्लो डुङ्गेश्वरसम्म अलिकति झुकिने बाटो भए पनि तल्लो डुङ्गेश्वरको पुल क्रस गरिसकेपछि चाहिँ अफरोड पनि अलिकति सुरु हुन्छ र झुकिने बाटो पनि हुँदैन।
रोड आयो। उभिएर चलायो भने कमसेकम जिउ त दुख्दैन। ढाडमा यो ढुङ्गाबाट बमको झट्काले पुरै जिउको हड्डी पस्ली एक हुन्छ फेरि। बरु उभिएर चलायो आनन्द। दामी दामी। मैले चाहिँ अब पिच रोडको चाहिँ यहाँको खासै खिच्न त खिचेको छैन, तर पिच रोड पनि छ भनौँ न, हल्का फुल्का पिच, धुलो उडाउँदै काठमाडौँमा धुलो खाइयो धुलो खाइयो धुलो खाइयो भनेर कम्प्लेन गर्ने, अनि त्यसपछि दसैँ तिहारको बिचमा रार आएर एक वर्षको धुलो एकैपल्ट खाएर गयो, गएको जस्तो भयो यो त। हैट। यहाँ एकछिन कुर्नु पऱ्यो केटाहरूलाई, एकछिन कुर्नु पऱ्यो। धुलो यो सबै पिच थियो होला पहिला, अनि पिच फुटेर ठाउँ ठाउँमा पिच, ठाउँ ठाउँमा ऊ छ, त्यही नै होला, नत्र त यस्तो हुनु नपर्ने हो। कस्तो कुदाएर ल्याएको हो यो ट्रक। हैट। बाटो चाहिँ यही बाटो हो। ए सर्व भिरै भिर। ल हेर धुलो उडाएको। धन्यवाद। आमा केही देखिरहेको छ कि छैन नि थाहा छैन मलाई त गोप्रोमा। ओ my lord, यहाँ बिचबाट हाल्यो ट्रक हिँडेर रहेछ भर्खरै। ओ हिलो खालको बाटो रहेछ, चिप्लिने टायर पछाडिको नयाँ छ, हल्का फुल्का ग्रिप पनि दिन्छ होला। अगाडिको त 3 वर्ष पुरानो टायर हो, के को ग्रिप। छोयो एक बेली प्यान्ट छोको, बेली प्यान्ट रे अन्डर बेली छोको नि काउन्टर राख्नु पर्ला जस्तो। अहिलेसम्म एक भयो, हेरौँ कतिपल्ट छुन्छ। कट्यो लिम्बू खै, लिम्बू नै आउँदैछ। फेरि आयो ट्रक, धुलो खाइने भयो। खिचा छैनस्? खिचिरहेको छैनस्?
त्यत्रो ठुलो काम खोजेको नि उनीहरूलाई भनेको क्या।
के त? के भने?
मानमा कति पर भनेको उसलाई थाहा छैन अरे, उसलाई थाहा छैन, 2 घन्टाभन्दा बेसी लाग्छ अरे।
ए हिँडेर हो भाइ। उफ। हजुर
बाइक भोलि कैँची हानेर चलाउनु पर्ला होइन कि?
कैँची
पैसा मागिरहेको हुन्छ अरे,
हो र,
पैसा मागिरहेछ त।
जाउँ जाउँ जाउँ। साथी कस्तो? Oh my lord.
यताबाट मानमा कति छ अब? 4 घन्टा? ए हस्। हजुर 4 घन्टा अरे।
ढिलो नगर, त्यसमा हामी अगाडि जाउँ, तर हामी अगाडि भएपछि कुदाउनै पर्छ।
एकछिन है, मेरो यहाँ जुत्ताको।
अघि नै एउटा मान्छेले 2 घन्टा भने, अघि नै एउटा मान्छेले 3 घन्टा।
4 घन्टा लाग्दैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। छिरे होस्।
अफरोड बाटो चलाउँदा चलाउँदा चाहिँ जिउ दुख्न अलिअलि सुरु गरिसकेको थियो, तर कर्णाली खोलाको साइड साइडबाट कुदाउँदाखेरि चाहिँ एकछिन भयो नि जिउ दुखेको बिर्सियो।
ला लिम्बू लिम्बू क्रेस्ट सक्छ छुटाउन?
लिम्बू क्रेस्ट सक्छ।
ल ल, मद्दत गरिदेऊ केटा।
उठा उठा। ओइ मान्छे,
हैट,
लिम्बू काफी छ।
अब रारा जाँदा एकपल्ट लडेन भने त मजै भएन नि।
त्यही त।
यो कुन ठाउँ हो दाइ?
पाल्तारा।
ए अब यहाँबाट कुन ठाउँ छ?
यहाँबाट तपाईँको रामाघाट आउँछ, टुनी बगर आउँछ, साई आउँछ।
मानमा त टाढै छ भनेपछि।
यहाँ चाहिँ 65 किलोमिटर
60-65 किलोमिटर ए पुगिन्छ।
ए यो कुन चाहिँ खोला हो यो नदी?
यो कर्णाली।
ए कर्णाली हो। ए
3 घन्टा अफरोड छ कि क्या पुरै?
बाटो त खतम छ त। यस्तै हो, खतम छ।
यता मात्रै राम्रो।
यस्तै यस्तै हो।
यहाँ त बिच बिचमा अलिअलि पिच पनि रहेछ नि त।
यो पहिल्यै पिच छ थियो जस्तो छ, पछि बिग्रियो जस्तो छ के?
पहिला त पिच थियो।
त्यही त। छिरे यहाँ आइज त। कस्तो भयो त तेरो भित्रीमा राराको टुर?
अहिले होटलमा चेक गर्नु।
म त हालिदिन्छु है यो युट्युबमा फेरि।
भाले भाले गाह्रो भयो त भयो नि।
लड्यो यो मलाई नुब साला, लडिदिएर यहाँ आएर।
बिगेर पर्खी मन जाउँला नि ल।
अनि त्यो ढुङ्गा त अनि हेर्नु पऱ्यो नि त आफैले मुला।
यादै भएन, यता हाल्न खोजेको।
रोइडर
यहाँबाट अझै
फोटो खिचिदिउँ तिम्रो? फोटो खिचौँ ल, रुक ल ल।
मात्रै। कति हो रारा?
ए यस्तो गरेर दुइटा यस्तो गरेर हो सबैले उसले भने हो।
रारा त्यहाँबाट त्यहाँ पुग्दा 84 भनेपछि 750 जति हुन्छ। त्यहाँबाट अझै 150 60 जम्मा
ल भाइ गुड गुड।
90।
कसको हाम्रो? यस्तो गरेर यस्तो गरेर ल यस्तो गरेर।
मानमा चाहिँ पुग्छ होला। ओइ फ्यान बेस बढाउँदैछ तिमी?
हजुर
रुपेशको फ्यान बेसहरू त्यहाँ घुमिरहेको छ बाइकको वरिपरि।
होइन, फोटो खिचेको मात्रै खिचिदिउँ न। ल यस्तो गर।
पिस पिस भन्छ यसलाई, पिस।
ओ ल जम जम जम। हरियो कि हरियो छ, देखिरहेको छ कि छैन त थाहा छैन, तर यही हो कर्णाली नदी। पेट्रोल पम्पमा अब यो पेट्रोल पम्प त खुलेको छैन रे, खुल्छ कहिले खुल्छ जस्तो पनि लाग्दैन।
कहाँ जाने हो यार?
यस्तो छ। राकम बस्ने कि भनेको अब।
राकम त होला होइन?
फाइनली फाइनली राकम बजार पुग्यो। अब यहाँ होटल सानो चिटिक्क परेको होटल खोज्ने हो। अनि मस्त सुत्यो आज त। वाल्लै।
यता सुन न, गएर त्यसलाई बोलाएर आउन, त्यो अगाडि गयो क्या।
अगाडि गयो एकछिनमा होटल सोटल पाएपछि म यसो बुझ्छु है त, बुझ्छु मतलब इन्फो अपडेट दिउँला।